श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्मयोग श्लोक 22 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, पुरुषः सपर पार्थ भक्त्या लभ्यस्त्वनन्यया यस्यान्तस्थानि भूतानि येन सर्वमिदं ततम। जसभित्र यो सम्पूर्ण चराचर जगत रहेको छ र जसद्वारा सर्वभूत परिपूर्ण छ, त्यस्तो परम पुरुषलाई भक्तिले मात्र पाउन सकिन्छ। भगवान श्री कृष्णले अर्जुनलाई ईश्वरको उपलब्धि कसरी हुन सक्छ, ईश्वरमा लीन कसरी हुन सकिन्छ, त्यसको विज्ञान बताउँदै हुनुहुन्छ। र यो ठिक त्यस्तै प्रकारको विज्ञान हो जस्तो गणित या भूगोल या अरू कुनै भौतिक विज्ञान हामी मान्दछौँ। यी शर्तहरू पुरा नभइकन कोही पनि व्यक्ति ईश्वरमा लीन हुन सक्दैन। त्यति सटिक यो विज्ञान हो। त्यसकारणले गीतालाई हामी योग विद्या त भन्छौँ, तर योग विद्याभित्र कस्तो छ भने यो योग विज्ञान पनि हो र योग विद्या पनि हो। गीता साधनाको शास्त्र पनि हो, साधना गरेर जहाँ पुग्न सकिन्छ त्यसको शास्त्र पनि हो। साधना पश्चात जहाँ पुगिन्छ त्यो अवस्थाको शास्त्र पनि हो। र जुन दिन साधना सकिएर मनुष्य त्यहाँ पुग्छ वा त्यहाँ पुग्दा साधना सकियो मेरो भन्ने बुझ्छ, त्यो साधना सकिएको अवस्थाको शास्त्र पनि हो। र साधना प्रारम्भ गर्नुभन्दा पहिलेको अर्जुनको अवस्थाको शास्त्र पनि हो। त्यसकारणले यी चार पाँचवटा आयामहरू गीतामा एकैपटक आउँछन्। हजारौँ मान्छेहरू झुक्किन्छन् गीता पढ्दा। जतिलाई फाइदा गरेको छ गीताले, त्यतिलाई बेफाइदा पनि गरेको छ। सम्भवतः बढीलाई, धेरै बढीलाई बेफाइदा गरेको छ। किनभने मैले आफ्नो अवस्था कहाँ छ, म कहाँ छु, म कहाँ पुग्नुपर्ने हो, त्यो कुराको ठिक अनुमान लाउन सकिनँ भने म अर्कै ठाउँमा हुन्छु, तर अर्कै ठाउँमा पुगिसकेको भ्रान्तिका साथ जीवन बाँच्न थाल्छु। यहाँ गीतामा नदी पनि छ, नदी वारीको गाउँ पनि छ, नदीमाथिको पुल पनि छ, वारीका गाउँका मान्छेहरूको जीवन पनि छ, कस्तो जीवन बाँच्छन् भनेर। नदीमाथि हिँड्दाखेरि सतर्कता अपनाउनु पर्ने, पुलमा हिँड्दाखेरि सतर्कता अपनाउनु पर्ने, त्यो मार्गमा हिँड्दाखेरि साधकले ध्यान दिनुपर्ने साधना पद्धतिको बारेमा पनि छ। अनि नदी पारी गाउँ छ एउटा, जहाँ पुग्नको लागि नदी पार गर्नै पर्छ। त्यो गाउँको विवरण पनि आउँछ। त्यो गाउँको विवरण आउँदा कहिलेकाहीँ के लाग्छ भने यो नदी पार गर्नु पर्दैन, वारीकै गाउँको विवरण हो कि जस्तो लाग्छ। पारी गाउँ पुगिसकेको मान्छेले पुल बिर्सिन सक्छ, तर वारी गाउँको मान्छेले पुल बिर्सिन सक्दैन। अझ जो व्यक्ति पुलमा छ उसले त पुल बिर्सिनै हुँदैन। त्यसकारणले आफ्नो अवस्था, म कहाँ पुगेको छु, मेरो के स्थिति छ, त्यसको सही समीक्षा, सत्यपरक समीक्षा साधकले सदा गर्नुपर्छ। यो सूत्रमा भगवान भन्नुहुन्छ, हेर अर्जुन, यो जसभित्र यो सम्पूर्ण चराचर जगत रहेको छ, यो देखिने जुन जगत छ, दुई प्रकारको जगत, एउटा देखिने अर्को नदेखिने, चर र अचर जगत भनिन्छ। यो चर जगत पनि नदेखिने अचर जगत पनि दुईटै त्यही ईश्वर भित्र छ भन्नुहुन्छ भगवान। हामी त भगवानलाई मन्दिर भित्र खुम्च्याउन खोज्छौँ, वास्तवमा हरेक मन्दिर ईश्वर भित्र छन्। ईश्वर मन्दिरभित्र अट्दैन, रहन सक्दैन, सङ्केत मात्र हुन सक्छ, त्योभन्दा बढी केही पनि हुन सक्दैन। र सम्पूर्ण चराचर जगत रहेको छ। चर जगत त हामीले देखिने, हाम्रा इन्द्रियहरूको अनुभवमा आउने, आँखाले देख्ने, कानले सुन्ने, नाकले सुँघ्ने मिल्ने, हातले छुन मिल्ने र मेरो जिउरोले स्वाद लिन मिल्ने जगत हो, यो त हामीले बुझेका छौँ। तर अचर जगत कस्तो हो, यसको बारेमा धेरै कुराहरू भगवानले गरिसक्नुभयो। साधारण एउटा दुईटा कुरा र अचर जगत कति महत्त्वपूर्ण हुन्छ यसको सानो एउटा दुईटा विवरण।
मान्छे देखिन्छ, तर मान्छेभित्र भोक लागेको बाहिरबाट देखिन्छ? भोकको जगत कहाँ हो? अचर जगत। अचर जगतको पनि त प्रारम्भिक लक्षण हो। प्यास लागेको देखिन्छ। मान्छेभित्र प्रेम पनि हुन्छ, कसैसँग प्रेम गरिरहेको हुन्छ, कसैसँग घृणा गरिरहेको हुन्छ, त्यो देखिन्छ। कत्रो ठुलो लोक हुन्छ। शरीर त उसले आफ्नो शरीर त त्यो महान प्रेमको लागि एउटा सानो बाटो मात्रै बनाएको हुन्छ। देखिने शरीर त केही पनि होइन। र यो शरीर पनि त हरेक दिन यसका कोशिकाहरू फेरिरहन्छन्। हरेक वर्ष हाम्रो शरीरमा रहेका कोषहरूमध्ये 98% फेरिसक्छन् एक वर्षमै। म त त्यही रहन्न जुन थिएँ, एक वर्ष अगाडिको मान्छे म अहिले कहाँ हो र देख्दाखेरि पो उस्तै लागेको त म त नयाँ भइसकेँ। त्यो यो जुन जगत छ त्यो जगत अचर जगत हो। अनि बुद्धि छ, त्यत्रो बुद्धिको जगत, त्यत्रो भावको जगत, सारा जगत। त्यो डर छ मान्छेको मनभित्र, त्यो डरको जगत कुन हो? त्यो कहाँबाट आउँछ त्यो डर? यो सारा जगतको, यो अचर जगतको प्रारम्भिक लक्षण हो। भगवान भन्नुहुन्छ यो तिम्रो चाहे चर जगत होस् चाहे अचर जगत होस् अर्जुन, दुवै त्यो ईश्वरभित्र छ। यो जगतभित्र ईश्वर छैन, हटाउँदैन। जगत चाहिँ ईश्वरभित्र छ। अर्को एउटा रमाइलो प्रसङ्ग यसैसँग मिल्दो जुल्दो, हामी भन्छौँ नि मन कहाँ छ भन्दा म भित्र छ भनेर कसैले हृदयमा देखाउँछन्, कसैले टाउकोमा देखाउँछन् मन कहाँ छ भनेर। यो त्यति नै गलत कुरा हो जति अहिले भगवान् भन्दै हुनुहुन्छ। वास्तवमा मन म भित्र छ होइन, मनभित्र म छु। मनलाई कहाँ देखाउने? मनको कुनै स्थान हुँदैन, लोकलाइज गर्न सकिँदैन मनलाई। यो ठाउँमा मन बस्छ भनेर भन्न सकिँदैन। कहाँ छैन मन? जहीँ तहीँ छ, जहीँ तहीँ छ र मेरो भौतिक शरीरभन्दा ठुलो छ। त्यसकारणले मनभित्र शरीर छ भन्न मिल्छ, शरीरभित्र मन छ भन्न मिल्दैन। जसद्वारा सर्वभूत परिपूर्ण छ र त्यो ईश्वरले के गर्छ भने यसलाई परिपूर्ण गर्छ। यसको पूर्णता, यो जगतको पूर्णता ईश्वरबाट जन्मिन्छ। होइन भने यहाँ रहेका हरेक कुरा अपूर्ण छन्। पृथ्वी कसरी पूर्ण हुने? सूर्य नभइकन पृथ्वीको कुनै पनि हैसियतै छैन। व्यक्ति यहाँका पूर्ण हुने त कुरै भएन। कोही स्वतन्त्र हुन सक्ने सम्भावना कहिले पनि छैन। स्वतन्त्रता भ्रम हो। कोही स्वतन्त्र कसरी हुने? अक्सिजन नपाए के गर्ने? भोलि सूर्य नउदाएलाई स्वतन्त्र भइराख्नुहोस् त, सूर्यबाट स्वतन्त्र हुन सकिन्छ? चन्द्रमा नहुने स्वतन्त्र हुन सकिन्छ? यत्रो विराट जगत छ, यो सारा जगतलाई म परिपूर्ण गरेर बसेको छु वा ईश्वरले परिपूर्ण गरेर बसेको छ। र अगाडि के भन्नुहुन्छ? त्यस्तो परम पुरुषलाई भक्तिले मात्र पाउन सकिन्छ। यो अझ मिठो वक्तव्य छ, भक्तिले मात्र पाउन सकिन्छ। के भन्न खोजेको? के भगवान्ले भन्नु खोजेको कि जतिखेर सुकै मेरो नाम जप, मलाई नै याद गर, तिम्रो जिउरो यस्तो बनाऊ कि कुनै हिजो आज त सफ्टवेयर पनि पाइन्छ, मसिन पनि पाइन्छ, जिउरोले जे बोल्न लगाए त्यो बोल्छ। हामी आज बिहान मात्रै चर्चा गर्दै थियौँ, विज्ञानले कतिसम्म खोज गर्यो, एउटा भ्यागुताको मस्तिष्कमा सानो चिप हालिदिएपछि मेरो मोबाइलबाट त्यो भ्यागुतालाई मैले हिँडाउन मिल्छ, जहाँ लैजान मन लाग्यो त्यहीँ लैजान मिल्छ। अब ऊ भ्यागुता आफ्नो बलले हिँड्न पाउँदैन, मेरो बलले भ्यागुता हिँड्छ। त्यस्तै विज्ञानले अर्को खोज के गर्यो? ब्रेन टु ब्रेन कम्युनिकेसन, मस्तिष्कबाट मस्तिष्क अब संवाद सम्भव भयो। मलाई केही कुरो भन्नु मन छ, मैले मेरो चाहिँ मस्तिष्कलाई मेरो कम्प्युटरमा जोडिदिएँ र त्यो कम्प्युटरलाई तपाईँको मस्तिष्कमा जोडियो भने मैले भनेको कुरो तपाईँले नमानिकन कुनै उपाय नै छैन। अब अरूको मस्तिष्कलाई पनि चलाउन सकियो। यसरी अब मलाई 24 घन्टा तिनैको याद गर्ने हो, राम राम मात्रै जप्ने हो, कृष्ण कृष्ण मात्रै जप्ने हो, अल्लाह अल्लाह मात्रै जप्ने हो भने त कुनै एउटा मसिन बनाएर जिउरामा फिट गरिदिए भइहाल्यो, चलेको चलै गर्छ त्यही मात्रै, अरू केही गर्दै गर्दैन। मेरो बिचरा जिउरोको के हैसियत अरू गर्ने, सानो चिप लगाइदिएपछि भइहाल्यो। त्यो जे भने पनि राम राम भन्छ, जे जे भने पनि कृष्ण कृष्ण भनिरहन्छ। के भगवान्ले त्यही भक्तिको कुरा गर्न खोज्यो? भक्ति शब्दको असली अर्थ हुन्छ यस्तो अवस्था जहाँ तिमी मभन्दा भिन्न नहौ अथवा भएको नठान। ईश्वर र म अलग हुँ भन्ने सबैभन्दा ठुलो पाप हो, मूल पाप हो। त्यसकारणले अधिकतम भक्तिका धाराहरूले सिकाउने कि ईश्वर द्वैत हो, कहीँ पर छ, त्यसको मैले निरन्तर स्मरण गर्नुपर्छ। ईश्वरमा म समाहित हुन सक्दिनँ, ईश्वर अलग हो, म चाहिँ जीवात्मा हो, त्यो परमात्मा हो, परमात्मा र जीवात्मा अलग अलग हुन् भन्ने जुन कुरो सिकाउँछन्, यो शर्तबाट, भगवान कृष्णको यो शर्तबाट सिधै त्यो खण्डित भयो। पहिलो चरणमै त्यो असफल भयो। भक्तिको अवस्था के हो? कुनै पनि उपायले म ईश्वरसँग एकताको अनुभूति गरौँ, कहीँ पनि मैले उसलाई पर नराखौँ, मैले परको ईश्वर नभनौँ, स्वर्गमा बस्छ नभनौँ, वैकुण्ठमा बस्छ नभनौँ, अन्त कहीँ गोलोकमा बस्छ नभनौँ, मेरो पूजा कोठामा बस्छ नभनौँ, मन्दिरमा बस्छ नभनौँ, कैलाश पर्वतमा बस्छ नभनौँ, जेरुसलेममा, काबामा, काशीमा, बोधगयामा बस्छ नभनौँ, म कहाँ बस्छ भन्दा म भित्र बस्छ पनि नदेखाउँ, किनभने म भित्र यदि ईश्वर बस्छ भने म अलग ईश्वर अलग रहेछ भन्ने थाहा भयो। किनभने त्यसले बस्नलाई म भित्र ठाउँ खोजेको छ, यानि म ऊभन्दा अलग रहेछु भन्ने बुझिन्छ। ईश्वर म भित्र पनि बस्दैन। ईश्वर कहाँ बस्छ? जहाँ म बस्छु त्यहीँ बस्छ। ईश्वर के गर्छ? जे म गर्छु त्यही गर्छ। के खान्छ? जे म खान्छु त्यही खान्छ। कसरी श्वास फेर्छ? मैले जसरी फेर्छु त्यसै गरी फेर्छ। मैले श्वास फेर्नु नै उसको लागि श्वास फेर्ने हो। त्यतिसम्मको सामिप्यतालाई भक्ति भनिन्छ, जहाँ म आफ्नो अस्तित्व ईश्वरको अस्तित्वभन्दा अलग देख्नै नसकौँ, यो भक्ति हो। देख्न चाहेर पनि देख्न नसकौँ। यो कुनै फेरि बौद्धिक खेल होइन नि। यति गहिरो मेरो हृदयमा जाओस्, मेरो जीवनको बोध बनोस् कि यो बोधबाट म बाँचौँ। भगवान भन्नुहुन्छ यसरी तिमी ममा एक भइसक्यौ जीवनमा भने बस प्रयाणकालमा तिमीले मलाई सहजताका साथ पाउन सक्छौ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।